स्टार्ट गरौँ ल। हाम्रो कहाँसम्म भएको थियो? डिलिट पनि भइसकेको थियो, अपडेट मात्र बाँकी थियो होइन। अनि त्यसले अपडेट गरौँ न त, अपडेट गरौँ भएर सबै तपाईँहरूको क्लियर गरौँ है त। रिड अपडेट डिलिट अनि get get all, get get all update delete 3। ल हेर्नु ल, एउटा सुरुमा हाम्रो जहिले फर्स्टमा हजुर बढ्यो धेरै, म अपडेट बनाउँछु है त। अपडेटको लागि सुरुमा हाम्रो सबैको लागि एउटा मेथड हुन्छ होइन। हामीले डिलिटको लागि डिलिट मेथड थियो, गेटको लागि गेट मेथड र पोस्टको लागि पोस्ट मेथड थियो। त्यस्तै हाम्रो अपडेटको लागि भन्ने पुट अथवा प्याच हुन्छ है त, जुनबाट गर्दा पनि हुन्छ। तपाईँले पुट मेथडबाट गरेँ है त मैले। नेक्स्ट भनेको हाम्रो राउट हुन्छ है त। राउट के राख्ने भन्ने, हिजोदेखि हामीले ब्लगै युज गरेको छौँ, ब्लगै राखौँ है त राउट। नेक्स्ट भनेको हाम्रो रिक्वेस्ट एउटा कलब्याक फङ्सन हुन्छ, रिक्वेस्ट रेस्पोन्स, जसले प्यारामिटर लिन्छ। अब यो फङ्सन चल्नु पऱ्यो हाम्रो 4000 is to slash blog put मेथडमा हुँदाखेरि अब यो फङ्सन चल्छ। अब यो फङ्सनले के गर्ने भनेर चाहिँ अब हामीले डिफाइन गर्नु पऱ्यो है त। फर्स्टमा हामीलाई जसरी सिङ्गल गेट गर्नको लागि होइन, एउटा मात्र गेट गर्नको लागि युजर आइडी चाहिन्छ नि त होइन, यो आइडी ठ्याक्कै चाहियो। त्यस्तै हामीले सिङ्गल गेटको लागि अर्को के को लागि चाहिएको थियो, डिलिटको लागि होइन, कुन डिलिट गर्ने भनेर हामीले सबै त डिलिट गर्नु भएन नि त, स्पेसिफिकली चिन्नु पऱ्यो होइन। त्यस्तै हाम्रो अपडेट भनेको नि त सबैलाई हुँदैन नि त होइन, आइडीबाट चिन्नै पर्ने हुन्छ। अब जुनको लागि आइडी चाहिन्छ हामीले प्यारामिटरबाट पठाउँछौँ है आइडी भनेर, ठिक छ। यहाँबाट अब आइडी गरेको छौँ, const id is equals to request dot params dot id भनेर। हिजो बुझाएको थिएँ नि मैले, रिक्वेस्टको भित्र प्याराम्स आएको हुन्छ, रिक्वेस्टको भित्र बडी आएको हुन्छ, त्यो मध्ये एउटा आइडी हो। नेक्स्ट भनेको हाम्रो के आएको हुन्छ अरे, अब यही आइडीको आधारमा हामीले ब्लगलाई blog dot find by ID and update गर्नु पऱ्यो होइन। फङ्सन दिएको हुन्छ यसले आफै find by ID and update भनेर। यसले दुईवटा प्यारामिटर लिन्छ। फर्स्ट भनेको अब के कुनलाई अपडेट गर्ने भनेर यसलाई आइडेन्टिफायर चाहियो है त, आइडी हुन्छ त्यो चाहिँ हाम्रो आइडी। नेक्स्ट भनेको चाहिँ हामीले केले अपडेट गर्ने त, भ्यालु है त, के अपडेट गर्ने नयाँ भ्यालु। हामीले टाइटललाई हेलो होइन, I updated title यसरी। अब म टाइटललाई चाहिँ यो अपडेट गर्न आँटेको है भनेर होइन, ठिक छ यहाँसम्म। यहाँबाट केही रेस्पोन्स आउँछ है, त्यो रेस्पोन्सलाई म एउटा भेरिएबलमा स्टोर गर्छु। नेक्स्ट भनेको अब यसलाई हामीले असिङ्क्रोनस बनाउनु पऱ्यो, किनकि यो डाटाबेसमासँग रिलेटेड काम हो। डाटाबेससँग रिलेटेड काम गर्दाखेरि थोरै टाइम लाग्छ होइन, माइक्रो सेकेन्ड लाग्छ, जसलाई हामीले असिङ्क्रोनस बनाउनु पऱ्यो। त्यसको लागि मैले यहाँ अवेट गरिदिएँ, यो फङ्सनलाई मैले असिङ्क्रोनस बनाइदिएँ, ठिक छ। हाम्रो अपडेट भएछ, त्यहाँ डिलिट हुन्छ, सरी, फाइन्ड बाई आइडी। ए अपडेट नै गर्दैछ होला होइन, म बिर्सेछु ल, अपडेटै हो।
हामीले डिलिट गरेको अपडेट गरेको त म झुक्केर डिलिट भन्ने बुझेछु। ठिकै छ। अब नेक्स्ट भनेको हाम्रो जबसम्म रेस्पोन्स पठाउँदैनौँ तबसम्म हाम्रो फ्रन्ट एन्डले वेट गरेको गरेको छ रेस्पोन्सको लागि। त्यस कारणले अब हामीले यहाँनिर रेस्पोन्स पठाउँछौँ होइन, रेस्पोन्स पठाउँछौँ। रेस्पोन्समा जेसन फर्मेटमा पठाएँ त अहिलेलाई चाहिँ। Data is equals to data, ठिक छ। यहाँसम्म हामीले के गर्यौँ, एउटा केहीलाई अपडेट गर्नुहुन्छ है त होइन। त्यो आइडी हामीले पठाउँछौँ प्यारामिटरबाट भनेको माथि युआरएलबाट पठाउँछौँ, त्यसलाई हामीले प्याराम्समा आएको हुन्छ, त्यसलाई हामीले स्टोर गऱ्यौँ, एउटा आइडीमा राख्यौँ। अनि त्यसलाई हामीले के गर्यौँ, blog dot find by ID and update भनेर एउटा फङ्सन छ है त मङ्गोजले दिएको, त्यो लगायौँ। त्यसले फर्स्टमा के लिन्छ, आइडी लिन्छ है त, कुनलाई अपडेट गर्नुपर्ने हो त्यसलाई आइडी दिउँ। नेक्स्ट भनेको हामीले के अपडेट गर्नुपर्ने, अहिले हामीले टाइटल अपडेट गर्नुपर्ने त, I updated title गरेँ मैले। नेक्स्ट भनेको हामीले त्यसलाई रेस्पोन्समा पठायौँ है त, ठिक छ। यति गरिसक्दा फेरि मेरो यहाँ पठाएको आइडी अपडेट भइसक्नु पऱ्यो है त। अब यो ट्राई गर्ने है त हामी। एनपिएम स्टार्ट गरिदिनु, मेरो फुल पेजको भएर बसेको रहेछ। जहिले सर्भर स्टार्ट गरिदिनु, अब तपाईँहरू आएर पोस्टम्यानमा हाल्नु, पोस्टम्यानमा आउने, सिङ्गल गेटको म कपी गर्छु, सिङ्गल ब्लक्स, ठिक छ। हिजोको हो, सिङ्गल ब्लक चाहिँ डिलिट गरेको होला सायद, अर्कैको ठिक छ, डिलिट गरेको थियो। अल ब्लक्समा गएँ म, गेट अल ब्लक गरेँ, यहाँ मध्ये एउटा आयो, मैले यसलाई कपी गरेँ है त, यो आइडी कपी गरेँ, यसलाई सिङ्गल ब्लक्समा हालेँ, यसको सिङ्गल आयो, सिङ्गललाई म डुप्लिकेट गर्छु। सिङ्गल ब्लक कपी के को लागि थियो, यो डिलिटको लागि थियो, अब अपडेटको लागि अपडेट। हाम्रो मेथड भनेको फर्स्टमा के थियो, पुट थियो होइन। त्यसपछि हाम्रो लोकल होस्ट is to 4000 अनि स्ल्यास के चल्नु पऱ्यो, ब्लक चल्नु पऱ्यो होइन। अनि स्ल्यास हाम्रो लास्टमा के चाहियो, आइडी चाहियो, ठिक छ। यो गरिसक्दा फेरि हाम्रो त्यो फङ्सन चल्नु पऱ्यो। नेक्स्ट भनेको मैले रन गर्दै है त, ठिक छ। मेरो यहाँनिर देखाएको छैन है त, अपडेट चाहिँ भइसक्यो तर यहाँ देखाउँदैन है त, एक स्टेप डिले हुन्छ यसमा। त्यसको लागि मैले यही आइडी होइन, यहाँनिर सिङ्गल ब्लक्समा यही आइडी छ नि त होइन, मैले अब यहाँ गेट गर्छु है त। देख्नु यहाँनिर I'm updated भनेर आयो होइन, अपडेटेड टाइटल भनेर आएको छ। यहाँ मैले हिट गरिसकेपछि अब के भयो, यहाँ हेर्नु है, तपाईँहरूको आयो रेस्पोन्समा के आएन, इरोर आयो। हेर्नु त भिएस कोडमा गएर रेस्पोन्समा केही पठाउनु भएको छैन, डेटा पठाउनु भएको छ होइन, ब्लग is to ID, हजुर
मेसेज मात्रै आयो।
मेसेज आयो, डेटा आएन।
डेटा चाहिँ अपडेट भएन, मेसेज चाहिँ।
ए यो यस्तै आयो भनेको यहाँ पनि त अपडेट देखाएको छैन नि त होइन। तर सिङ्गल ब्लकमा गेट गर्दाखेरि अपडेट भइसकेको छ, त्यो चाहिँ एक स्टेप डिले हुन्छ है त। त्यसको लागि इमिडिएट चाहियो भने चाहिँ पर्खिनु, कहाँ थियो यहाँ गएर यस्तो गरिदिनु ल, अहिलेलाई यस्तो यो हालिदिनु ल, अहिले इमिडिएटली यसले देखाउँछ, नत्र चाहिँ हाम्रो देखिँदैन है त। अपडेट भइसकेको हुन्छ डाटाबेसमा तर हामीले देखिँदैन, यो गरेनौँ भने चाहिँ। हामीले अहिले देख्नु छ भने चाहिँ यसको चेन्ज यो गर्नु पऱ्यो है त। सेकेन्ड भनेर मैले यहाँनिर केही चेन्ज गरेँ, यहाँ गएँ अपडेट ब्लगमा, यसलाई पुट भनेर सेन्ड गरेँ भने अब चाहिँ हेर्नु है त, यिनीहरू अपडेट भएर देखायो है त अहिले कहिले, ठिक छ। त्यो एक स्टेप डिले हुन्छ हाम्रो डाटाबेसमा चाहिँ, त्यो गर्दा पनि सेभ भइसकेको हुन्छ कि चेन्ज भएर यहाँ देखाएको मात्र नदेखाएको है त। त्यो न्यु ट्रु गरिसकेपछि चाहिँ अहिले नै देखाउँछ है त नयाँ अपडेट भएको। भएन तपाईँहरूको? स्ल्यास ब्लग, यो सिङ्गल ब्लग छ कि छैन सुरुमा ट्राई गर्नु हो। यो तपाईँकोमा यो हुनु पऱ्यो नि त होइन, मैले चेक त गरेँ नि त मेरोमा यो छ कि छैन भनेर। सिङ्गल ब्लगमा कन्ट्रोल सी, सिङ्गल ब्लग कहाँ छ? यहाँ छ। यसलाई नि गेट बनाइदिनु त। यो छ, यो छैन है त, देख्नु यो डिलिट गरिसक्नु भयो क्या हिजो डिलिटको ट्राई गर्दाखेरि, त्यही भएर तपाईँले त्यही ट्राई गर्दै हुनुहुन्छ। यो डिलिटको ट्राई गर्दाखेरि त्यो डिलिट गर्नुभयो। अब त्यसको लागि के गर्नु पऱ्यो, नयाँ बनाउनु पऱ्यो ब्लग, this blog भनेर सेन्ड गर्नुभयो, ठिक छ। यो गयो, यो आइडी बनाऊ नयाँ, यसलाई चाहिँ कपी गरेर
भयो
कन्ट्रोल सी गरौँ होइन। यसलाई सिङ्गल गेट गर्दाखेरि आउँछ यो, यसको साथै कन्ट्रोल सी गर्नु चेन्ज भयो
भयो भयो।
706। यहाँनिर के छ लास्टमा 7 भएन चाहिँ त, कन्ट्रोल भी गर्नु त कन्ट्रोल ए मैले गर्नु त कन्ट्रोल प्रेस गरिरहेको पोस्ट बनाउनु
कमान्ड हो क्या। मैले त्यो फाइल बनाएकै लगाएको एउटै गयो, आइडेन्टी गयो कि या फाइलै लगाएको थियो
हजुर होइन
आयो यहाँ पनि।
फोल्डरै डिलिट भयो, पुट भएको होइन यो।
यो आइडीहरू
ठिकै छ, यसलाई डुप्लिकेट गरिदिनु नि बनाउनु है त, डुप्लिकेट एक दुईवटा डुप्लिकेट बनाउनु। हाम्रो आखिरमा मेथड त फरक हुन्छ नि होइन, गेट हुन्छ, आइडी भएन भने गेट अल भइहाल्यो, यो है काटिदिएपछि होइन, गेट अल भइहाल्यो। गेट अल गरेपछि सबै आइहाल्छ। आएन ब्लक छ कि ब्लक्स नै छ, के भन्दैछ गेट ब्लक्स चलेन, स्ल्यास गेट ब्लक्स पोस्ट स्ट्याटस तिमीले भइरहेको छ।
होइन,
बन्यो त ए
आफै गरेको ब्लग हो। ब्लग।
यो त सबै ब्लक छ, त्यसको लागि ब्लक्स बनाउनु इन्टर रेस्पोन्स पठाएको छैन होला फेरि त्यो ब्लकमा कहाँ छ app.get slash blog, यही हो। आयो, यो मध्येमा एउटा कपी गर्नु, सिङ्गल ब्लकमा हालिदिनु है त। सिङ्गल भयो नि त यो गरिसकेपछि त त्यसलाई ब्लक ब्लक्स के थियो त्यो ल ब्लक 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 यसलाई मेथड यो के थियो गेट हो, सिङ्गल गेट थियो। त्यो नाम पनि अब यहाँनिर चेन्ज गर्दा हुन्छ तपाईँको सिङ्गल गेट भनेर। तपाईँको कहिले अस्ति छुटेको होइन? ए हिजो एक दिन मात्रै होइन। तपाईँ कहाँसम्म भएको छ? गेटसम्म भएको छ कि पोस्ट भएको छ होइन? तपाईँको पोस्ट मात्र भएको छ, थोरै छ है त। केही अपडेट बुझ्नु कि यहाँ हेरेर त्यो अरू पनि बुझिहाल्यो, देखेँ त त्यहाँ।
मेरो भयो होइन।
डेटा चाहिँ नल आयो होइन, डेटा है त
त्यसो गरौँ।
पोस्ट गर्दाखेरि कसरी पोस्ट पठाउनु भएको छ? सुरुदेखि गरौँ है त, अनि तपाईँहरूको टक्क बन्छ ल।
ए नेट नै चलेको थिएन रहेछ, नेट नै गयो।
हजुर, इन्टरनेट छैन, इन्टरनेट भएन भने जाँदैन है त त्यो डेटाबेसमा तपाईँहरूको एटलासमा छ कि।
यो सेम पनि सेम
कोड बुझ्दै गर्नु ल, त्यति त्यो नहुन्जेलसम्म।
होइन।
ए अँ,
त्यसपछि
हेरौँ है त।
ब्लक मोडल गर्नु
त्यसबाट गर्नु।
होइन होइन, सुरुबाट किन पर्यो, यहाँसम्म बुझ्यो नि भनेको हामीले त्यो डेटालाई हामीले यहाँनिर अपडेट गऱ्यौँ है त टाइटललाई। अब नेक्स्ट मलाई यस्तै सब टाइटल पनि अपडेट गर्नु थियो भने म यसरी सब टाइटल पनि पठाउँथेँ है त।
ब्लक मोडल
सब टाइटल पठाउँथेँ, अपडेटेड सब टाइटल भनेर, ठिक छ। टिआइटिएलई यो त मैले अब यसरी पठाएको भयो नि त होइन। यो चाहिँ मैले कसरी पठाउनु पऱ्यो भन्दाखेरि यो चाहिँ मैले फर्मबाट आउने हो नि त खासमा के अपडेट हुने भनेर मैले यिनीहरू ब्याकएन्डमा लेखेर हुने नि त। यो गरेँ भने त मैले हरेकचोटि यही अपडेट हुन्छ होइन। यो फ्रन्ट इन्डबाट आउनु पऱ्यो, फर्मबाट आउनको लागि हामीले के गर्थ्यौँ, पोस्टमा पोस्टम्यानबाट पठाउँथ्यौँ होइन। यहाँ गएर बडीमा गएर रमा गएर यसलाई जेसनमा चेन्ज गरेर यहाँनिर पठाउनु पऱ्यो होइन। डेटा फ्रन्ट इन्डबाट पठाउनु पऱ्यो नि त। अब यहाँनिर चेन्ज गरेर भएन, हामीले ब्याक इन्डमा मात्र नत्र यहीँ गऱ्यो भने त सबै थोकको टाइटल जति अपडेट गरे पनि यहीमा सेट हुन्छ। त्यसको लागि हामीले अब फ्रन्ट इन्डबाट डेटा पठाउनु पऱ्यो है त, के चेन्ज गर्ने भनेर टाइटलको डेटा हामी यहाँबाट पठाउने। अब title updated, subtitle is updated, description is updated, ठिक छ। अब मैले यहाँबाट सेन्ड गर्नु पऱ्यो है त डेटा। अब यहाँबाट सेन्ड गरेको डेटा हामीले यहाँनिर रिसिभ गर्नु पऱ्यो। डिस्क्रिप्सन, अब डिस्क्रिप्सनमा भर्नु, जे लेख्दा नि भयो त मैले यो। यो त अहिले हामीले सेन्ड मात्र गऱ्यौँ, ठिक छ। अब यहाँबाट सेन्ड गरेपछि जान्छ मात्र है त। अब यहाँनिर रिसिभ चाहिँ गरेको छैन नि त हामीले कोडमा। अब यसलाई यहाँनिर ह्यान्डल गर्नु पऱ्यो। के गरेको थियौँ यहाँ हेर्नुभयो भने पोस्टमा यो होला है त पोस्ट, ल ठिक छ। केमा आउँदो रहेछ हाम्रो बडी, फर्मबाट पठाएको डेटा बडीमा आउँछ होइन, रिक्वेस्ट डट बडी। यसलाई डिस्ट्रक्चर गर्न हामीले अस्ति सिकेको थियौँ होइन। अब ठ्याक्कै त्यस्तै गरेर हामीले यहाँनिर त्यसलाई पनि लिनु पऱ्यो है त। हाम्रो आइडी प्याराम्समा आउँछ। अब कन्स्ट हाम्रो उयोबाट आएको डेटा चाहिँ फर्मबाट आएको डेटा चाहिँ फर्मको डेटा होइन, डिएटिए केमा आउँछ, रिक्वेस्ट डट बडीमा आउँछ। यसलाई हामीले डाइरेक्ट डिस्ट्रक्चरिङ गरेर लेख्ने भनेको थियौँ। यसरी टाइटल, सब टाइटल र हाम्रो के आएको छ डिस्क्रिप्सन, यसलाई रिक्वेस्ट डट बडीबाट आएको।
सबलाई अपडेट गर्छु हो, सबलाई अपडेट गर्छु हो।
हजुर, अब सबैलाई अब सब टाइटल टाइटल मात्र होइन। अब अहिलेको जसरी गरौँ न। अब यस्तो छ होइन, अघि त स्ट्याटिक थियो नि त। अब चाहिँ मेरो फर्मबाट पठाएको डेटालाई यहाँ हाल्नु पऱ्यो नि त। त्यो भनेको मेरो केमा छ? टाइटलमा छ होइन। सबटाइटल केमा छ? सबटाइटलमा छ, सबटाइटलमा छ होइन। सबटाइटल यस्तो भयो भने मैले सिङ्गल लेख्न मिल्छ नि त अस्तिको जस्तै होइन। एउटै भयो भने की र भ्यालु हामीले सिङ्गल लेख्न मिल्छ, ठिक छ। डिस्क्रिप्सन भयो यहाँसम्म। तपाईँहरूले यसलाई सेन्ड गर्दा भयो है त। अब यहाँनिर के भइरहेछ भनेर बुझ्नुभयो नि। हामीले डट पुट ए के भन्छ 4000 स्ल्यास ब्लग स्ल्यास एउटा आइडी पठायौँ भने त्यो आइडीलाई हामीले एउटा आइडी भन्ने भेरिएबलमा सेभ गऱ्यौँ होइन। त्यो आइडी गरेपछि हामीले बडीमा पनि फर्मबाट केही डेटा पठाएको थियौँ, यो अपडेट गर्ने भनेर, त्यसलाई पनि स्टोर गऱ्यौँ। टाइटलमा टाइटल, सबटाइटलमा सबटाइटल, डिस्क्रिप्सनमा डिस्क्रिप्सन। अनि अवेट भनेको पर्खिनको लागि र ब्लग भन्ने मोडलको यसले फङ्सन दिएको हुन्छ है त हामीलाई, find by ID and update भनेर। फर्स्टमा हामीले त्यो आइडी पास गरिदिउँ यहाँ यो आइडी अपडेट गर्ने भनेर, अनि सेकेन्डमा के के अपडेट गर्ने भनेर टाइटलमा टाइटल हालेको छौँ यहाँ, सबटाइटलमा सबटाइटल र डिस्क्रिप्सनमा डिस्क्रिप्सन अपडेट गर्ने नयाँ। न्यू ट्रु भनेको अहिले तत्कालको लागि हामीलाई देखिने होइन, यो गरेन भने अपडेट चाहिँ हुन्छ डाटाबेसमा, तर हामीले देखिहाल्दैन रेस्पोन्समा।
अपडेट
अहिले रेस्पोन्समा हेर्न छ भने चाहिँ यो न्यू ट्रु हाल्नु पऱ्यो। यो गरेर हामीले रेस्पोन्स पठाइदिउँ है त, केही रेस्पोन्स पठाइदिउँ, या अपडेट सक्सेसफुल्ली मात्रै पठाउँदा नि हुन्छ है त तपाईँले। अथवा केही चाहिँ अपडेट भयो भनेर हेर्न मन छ भने त मैले त्यही डेटालाई स्टोर गरेर त्यही डेटालाई मैले फेरि पठाइदिएँ। अब हामीले गएर क्वेसनमा गएर अब सेभ यो सेन्ड गर्दाखेरि ठिक छ, हाम्रो सबै अपडेट भएर आयो। हाम्रो यति गर्दाखेरि चाहिँ क्रड भनेको यही हो त। तपाईँहरूले क्रड भनेको हामीले फर्स्टमा एउटा ब्लगलाई क्रिएट गऱ्यौँ, टाइटल, सबटाइटल र डिस्क्रिप्सन हालेर सुरुदेखि गरौँ है त। आजसम्म गरेको हामीले एउटा केही क्रिएट गऱ्यौँ है त। यो त यस्तो थिएन हाम्रो क्रिएट, ठिक छ। फर्स्टमा हामीले क्रिएट गरेको थियौँ होइन, हाम्रो क्रड अपरेसन सक्यो है त। अब तपाईँले ट्राई गर्नु ल सुरुदेखि, तपाईँको क्रड हुन्छ कि हुँदैन भनेको हामीले this is trial भनेर मैले एउटा बनाएँ। हाम्रो यो भनेको क्रिएट गर्नु है त, क्रडको सी भनेको क्रिएट। क्रिएट गर्दाखेरि हामीले सेन्ड गर्दाखेरि हाम्रो क्रिएट हुनु पऱ्यो है त।
यो त एप क्र्यास भयो, गोल्डन एप क्र्यास।
हजुर, नोडमा एप क्र्यास भयो, यो मेरो रेस्पोन्स हेर्नु पऱ्यो है त। एप डट पोस्ट ब्लग,
कति भयो?
मेरो इन्टरनेटले अलिक टाइम लागिरह होला, त्यसो भए घुम्दैछ। मङ्गुतसँग उयो गरेर टाइम भएर यो घुमेको है त, यो टाइम आउट भयो, इन्टरनेट स्लो। हजुर तपाईँले ट्राई गर्दै गर्नु ल, नेट स्लो भयो सेकेन्ड।
त्यस्तो भएकै आइरहेको त्यही भएर नयाँ सोद्धाखेरि पनि आउनु
यहीँ त देख्छ
क्लासमा पनि त्यही हामीलाई सानो हुन्छ भाइ मैले।
होइन,
आएको पनि भन्छु त हौ, बिर्सिहाल्छु म भरे।
के भयो अरे?
ब्ल्याक एन्ड अनियन
ए त्यसले हो होइन, आइडीको
हो।
टाइटल सब टाइटल request
अनि पनि अब computer biology
के हुन्छ? Unexpected token, title, subtitle, description, request body. यो पठाएको छौ क्या तिमीले पोस्टम्यानबाट कि के?
यो कहाँ बनाउनु हुन्छ?
Const ID equals to A curly bracket हो क्या, स्ट्रक्चरिङ गरेर।
मैले पठाएँ होइन। मोमो सकेट।
क्रिएट भएन, म गेट गरेर ट्राई गर्छु है त। मेरो चलिरहेको छ लाइट चाहिँ, ए इन्टरनेटै गइसकेछ है त। हजुर खोइ थाहा भएन,
कति हेर्नुभएको हजुर, के भएको?
छोडिदिनु, यो ट्राई गर्नु परेन कि म सर र बोलेर बुझाइदिन्छु, बुझ्नु ल। प्रधान सरले बुझिसक्नुभयो अहिलेसम्मको? त्यो म बुझाइदिन्छु ल, अहिले लाइन नभएको पल्ट सरले ट्राई गर्न मिल्दैन अर्को।
ए बुझिसक्नु भएन सरले?
त्यो त म सुरुदेखिको गरिदिन्छु ल, हिजो छुटेको पनि तपाईँको। हामी गेटदेखिकै हेरौँ ल, टेस्ट गर्न मिल्दैन आखिरमा, यही बेला हेरिहालौँ। फर्स्टमा हामीले क्रड अपरेसन गर्नको लागि केही कुरा बनाउनु पर्छ होइन। भनेको केही कुरा बनाउनु भनेको हामीले फर्मबाट केही डाटा फ्रन्ट एन्डबाट ल्याएर हामीले पठाउनु हो होइन। लगइनको हुनसक्छ अथवा क्रिएट युजर हुनसक्छ। हामीले यहाँनिर क्रिएट युजरको गऱ्यौँ, त्यसको लागि हामीले गेट फङ्सन दिएको छ होइन। एप डट गेट एउटा केही राउट बनाउनु पऱ्यो होइन। क्रिएट भनेर CREAT user भनेर मैले बनाएँ त नयाँ, ठिक छ। त्यसको लागि हाम्रो एउटा कलब्याक फङ्सन हुन्छ, रिक्वेस्ट र रेस्पोन्स। यहाँसम्म क्लियर छ। यहाँनिर अवेट असिङ्क फङ्सन बनाउने यसलाई, ताकि यसले एकछिन पर्खी डाटाबेससँग रिलेटेड काम हुँदाखेरि यहाँनिर पर्खिनु पऱ्यो। अब हामीले के बनाउने त, मोडल दिनु पऱ्यो, ठिक छ। अहिले युजर मोडल छैन, म ब्लगमै बनाएँ त। ब्लग डट ब्लग भनेको हामीले यो कुन हो भन्दाखेरि बनाएको मोडल है त। यहाँनिर हामीले मोडल त बनाएको छौँ नि त, यो मोडल युज गरेको है त, यो युज गरेको त्यहाँ हामीले टाइटल, सबटाइटल र डिस्क्रिप्सन पठाउन मिल्छ। यहाँनिर अब ब्लग डट भनेर गरिसकेपछि क्रिएट गेट बनाएँ त मैले, सुरुमा क्रिएट गर्छु भनेको थिएँ, त्यसमा पोस्ट गर्नु पऱ्यो होइन। सुरुमा त क्रिएट गरेपछि त मात्रै हेर्न मिल्यो यो डेटा। अब मैले पोस्ट गर्नको लागि ब्लग डट क्रिएट गर्नु पऱ्यो है त, ठिक छ। त्यसको लागि क्रिएट गरेर अब के क्रिएट गर्ने भनेर अब यहाँनिर डेटा पठाउनु पऱ्यो, ठिक छ। टाइटलमा टाइटल, टाइटल, सबटाइटलमा सबटाइटल, जे थियो त्यही होइन। सबटाइटलमा ठ्याक्कै मिल्नु पऱ्यो, सबटाइटलमा सबटाइटल। यहाँ मेसेज लेख्ने तपाईँहरूले आफूले जे पठाउने अगाडिबाट आएको त्यही पठाउने हो। अनि डिस्क्रिप्सनमा डिस्क्रिप्सन। नेक्स्ट भनेको तर यो हामीले यसरी सेन्ड गर्छौँ होइन डाटाबेसमा, तर यो चाहिँ हाम्रो कस्टम डाटा सेन्ड भयो क्या, जति बेला यही सेन्ड हुन्छ। हामीले युजरको डाटा सेन्ड गर्नको लागि चाहिँ युजरको डाटा हामीले फर्मबाट पठाएको एक्सेप्ट गर्नु पऱ्यो। एक्सेप्ट चाहिँ हामीले यसरी गर्छौँ है, त्यो रिक्वेस्ट डट बडीमा आएको हुन्छ, ठिक छ। रिक्वेस्ट भन्ने अब्जेक्टको बडी भन्ने अब्जेक्टमा आएको हुन्छ। त्यसलाई हामीले एक्सेप्ट गर्नको लागि यसलाई भेरिएबलमा सेभ गर्छौँ, कन्स्ट गरेर एउटा भेरिएबलमा सेभ गर्छौँ होइन। फर्मबाट आएको डेटा भनेर यसरी फर्म डेटा भनेर सेभ गर्छौँ रिक्वेस्ट डट बडीमा आएको कुरालाई। तर यसलाई अर्को डिस्ट्रक्चरिङ पढेको छौँ है त हामीले। यहाँभित्र के के आएको हुन्छ, टाइटल आएको हुन्छ होइन, सब टाइटल आएको हुन्छ। नेक्स्ट भनेको टाइटल, सबटाइटल र डिस्क्रिप्सन आएको छ होइन। यो तपाईँले डिस्ट्रक्चरिङ बुझ्नुभएको छ कि छैन? यो गरेको यो लाइन बुझ्नुहुन्छ कि हुन्न भनेको? त्यो पोस्टमा गरेको थियो जस्तो लाग्यो तपाईँ हुँदा पनि होइन, ठिक छ। यो लाइन बुझ्नुहुन्छ भने भइगयो होइन। त्यसपछि हामीले सिङ्गल सिङ्गल युज गर्न मिल्यो होइन। त्यसपछि त यसरी गर्न मिल्यो, किनकि हाम्रो टाइटल र यहाँ युज हुने टाइटल हामीले अब त्यही माथिबाट आएको सबटाइटल सेन्ड गर्नु पऱ्यो नि त। यहाँबाट त अघिको कस्टम थियो त, अब त माथिको फर्मबाट आएको युज गर्नु पऱ्यो। फर्मबाट आएको युज गर्दाखेरि यस्तो हुन्छ, तर हाम्रो एउटै भइसकेपछि एउटा सिङ्गल लेख्दा हुने भयो, ठिक छ। यति गरिसक्दाखेरि हाम्रो क्रिएट सक्यो है त, हामीले केही क्रिएट गरिसक्यौँ। अब यहाँ गरिसकेपछि हामीले केही रेस्पोन्स पठाउनु पर्ने हुन्छ क्या। रेस्पोन्स डट सेन्ड भनेको रेस्पोन्स त्यसले एक्सपेक्ट गरेर बस्छ है त, केही रिक्वेस्ट पठाएपछि हामीले रेस्पोन्समा क्रिएटेड सक्सेसफुल्ली मात्रै लेखिदिँदा नि हुन्छ होइन। तर केही क्रिएट भयो भनेर देखाउनु पर्ने छ भने चाहिँ हामीले यसलाई यसरी जेसनमा हालेर, जेएसओएनमा हालेर मेसेजमा यसलाई मल्टिपल पठाउन मिल्यो नि त। जेसन भएपछि त हामीले अझै अर्को पनि पठाउनु छ भने जेसनमा चाहिँ धेरैवटा मिल्छ, यस्तो गरेर पठाउन मिल्यो। अब त्यसपछि मेसेज अर्को के अरे यही पठाउनु पऱ्यो होइन हामीले डेटा रेस्पोन्समा यही डेटा पठाउनको लागि डेटामा अब त्यो डेटा पठाउनु पऱ्यो होइन। यो डेटामा केमा स्टोर भएको छ त, केमा पनि छैन। STORE store भनेर मैले स्टोर गरेँ होइन एउटा भेरिएबलमा, ए स्टोर भनेर मैले पठाउन मिल्यो, रेस्पोन्समा त्यही पठाइदिएँ त मैले, ठिक छ। यहाँ क्रिएट सक्यो। यति गर्दाखेरि हाम्रो केही क्रिएट भयो। अब डाटाबेस मैले यो फङ्सन चलाएँ भने पोस्टम्यानमा गएर स्ल्यास युजर डट पोस्ट मेथडमा स्ल्यास युजर चलाएपछि यो फङ्सन चल्छ। यो फङ्सन चलिसके पछाडि हाम्रो त्यहाँबाट पठाएको डेटा क्रिएट हुन्छ। यति भनेको हाम्रो क्रिएट सक्यो। नेक्स्ट भनेको हाम्रो गेट थियो होइन। गेट भनेको केही कुरा डाटाबेसबाट निकाल्नु, त्यसको लागि हाम्रो एप डट गेट थियो हाम्रो मेथड। गेट भनेको स्ल्यास अब युजर्स भनेर लेखेको छु होइन मैले अहिले यसलाई युजर लेखेको छु। गेट यसमा पनि असिङ्क रिपिटेसन हुन्छ है त सबै। रिक्वेस्ट रेस्पोन्स यसलाई सेन्ड गर्ने। गेट जस्तै हाम्रो क्रिएटको लागि ब्लग डट क्रिएट थियो, गेटको लागि ब्लग डट फाइन्ड है त। यति गरेपछि सकियो। अवेट गर्नु पऱ्यो, यसलाई एउटा केही रेस्पोन्स पठाइदिनु पऱ्यो। रेस्पोन्समा चाहिँ हामीले गेट भनेको त के डाटा पठाउनु हो नि त, डाटा अभियसली स्टोर गर्नै पऱ्यो। यसमा चाहिँ कन्स मैले डाटा स्टोर गरेँ, रेस्पोन्समा डेटा इक्वल्स टु डेटा भनेर पठाइदिएँ होइन, ठिक छ। यो डेटालाई मैले दुइटै सिङ्गल एउटै भइसकेपछि यसरी डेटा पठाउन मिल्यो। भनेको रेस्पोन्समा जे डाटा फाइन्ड गर्छ ब्लग भन्ने मोडलभित्र डाटाबेसको त्यो सबै निकालेर ल्याउँछ है त। 10वटा छ भने 10वटै निकाल्छ अनि डेटामा स्टोर गरिदिन्छ, त्यही हामीले रेस्पोन्समा पठाएको। गेट भनेको यति हो, फाइन्ड अल भनेको। फाइन्ड भनिसकेपछि अर्को हुन्छ सिङ्गल फाइन्ड गरेको थियौँ होइन। नेक्स्ट भनेको app dot get slash user slash async request response, यसलाई पनि यस्तै त अवेट। अब ब्लग डिफ्रेन्स कहाँ हुन्छ भन्दाखेरि यहाँनिर हुन्छ है त। Find by ID and find by ID मात्र है त, अहिले अपडेट डिलिट परेन। फाइन्ड बाई आइडी भनेको छ, ठिक छ। फाइन्ड बाई आइडी भनिसकेपछि यसलाई आइडी त चाहियो नि त, कुन आइडी फाइन्ड गर्ने भनेर हामीले यहाँनिर आइडी पास गर्नुपर्छ। यहाँ आइडी पास गर्दाखेरि यसलाई आइडी चाहियो नि त, अब कहाँबाट पाइन्छ त यो आइडी? हामीले त्यो पनि माथि युआरएलमा पठाउँछौँ। यसरी यहाँ हेर्नुभयो भने यहाँनिर यसरी पठाएको हुन्छ होइन। त्यसको लागि हामीले सुरुमै यहाँ डिफाइन गर्नु पऱ्यो नि त, यहाँनिर पठाएको हुन्छ भनेर युएस यहाँनिर यसरी डिफाइन गर्ने। यहाँनिर म आइडी आउँछ है त, is to पछाडि भनेको मेरो प्यारामिटर हो भनेको, राउट होइन भनेको। यो चाहिँ हामीले एक्सेस गर्न मिल्यो कसरी, const id is equals to request dot params dot id गरेर एक्सेप्ट गर्न मिल्यो। यहाँ युजर आइडी थियो भने म युजर आइडी लेख्थेँ यसरी, युजर आइडी थियो भने म USER ID लेख्थेँ। यही आइडीलाई मैले अब यहाँनिर हालिदिइसकेपछि यसले एउटा डाटा निकाल्छ है। यो आइडी जुन छ त्यो आइडी निकाल्छ र यसमा सेभ गर्छ डेटामा। यो डेटा हामीले रेस्पोन्समा पठाउनु पऱ्यो नि त, यो डेटा फाइन्ड गरेको हामीले रेस्पोन्स डट सेन्ड, त्यही डेटा मैले रेस्पोन्समा पठाइदिएँ। सेन्ड गर्दा नि भयो, तपाईँले जेसन फर्मेटमा गर्दा नि भयो है त त्यो चाहिँ। नेक्स्ट भनेको यो के भइसक्यो, क्रिएट भयो, सिङ्गल गेट भयो, त्यसपछि गेट अल भयो। अब त्यसपछि अर्को भनेको डिलिट होइन। डिलिट पनि सेम यही हो है त हाम्रो, मात्र फरक के हुन्छ, मेथड फरक हुन्छ होइन। डिलिट हुन्छ app dot delete slash user, कुन युजर डिलिट गर्ने त्यसको आइडी त चाहियो अभियसली, ASYNC async अनि रिक्वेस्ट सेम छ है, तपाईँले एउटा याद भएपछि त्यही हो। अनि अर्को await blog dot find by ID and delete भनेर यिनीहरू फङ्सन हुन्छ। तपाईँले ब्लग लेखेर डट लेखिसक्दाखेरि तपाईँको देखाइसक्छ यहाँनिर find by ID and delete भनेर, ठिक छ। Find one and delete, find by ID and delete. म यहाँ आइडी सेन्ड गरेँ, यो आइडी डिलिट गर्नु भनेर डिलिट भइसक्छ है त। अब मैले रेस्पोन्स पठाउने, रेस्पोन्स डट सेन्ड के हो, डिलिटेड सक्सेसफुली लेख्दा भइगयो नि होइन, डिलिटेड एफयुएलएल सक्सेसफुल्ली सक्यो है त, यति छ। नेक्स्ट भनेको हाम्रो डिलिट पनि सकेपछि अपडेट रह्यो होइन। अपडेट भनेको भर्खर हामीले गरेको एप डट अपडेटको लागि प्याच अथवा पुट युज गर्न सक्यो तपाईँले। स्ल्यास युजर कुनलाई अपडेट गर्ने आइडी रिक्वेस्ट, यसरी रिपिटेसन गर्नु पऱ्यो है तपाईँहरूले पनि, यति रिपिट गरेर बनाएपछि याद भइहाल्छ। रिपिट गर्दै प्र्याक्टिस गर्नु। असिङ्क रिक्वेस्ट रेस्पोन्स, अब यसको पनि आइडी चाहियो, CONST const ID equals to request dot params dot ID गर्नु पऱ्यो। नेक्स्ट भनेको के डेटाले अपडेट गर्ने, त्यो पनि हाम्रो फर्मबाटै आउँछ यसको कन्स्ट, त्यसलाई यसरी लेख्छौँ हामी, जे डेटा आएको छ त्यही है त। अहिलेको लागि टाइटल, सब टाइटल र डिस्क्रिप्सन इक्वल्स टु हाम्रो के हुन्छ रिक्वेस्ट डट बडी। अब यसैलाई चाहिँ हामीले अब await blog dot find by ID and update भनेको फर्स्टमा आइडी पठाउने, सेकेन्डमा के के अपडेट गर्ने हो, टाइटल, सब टाइटल, डिस्क्रिप्सन। नेक्स्ट भनेको हामीलाई इमिडिएटली रेस्पोन्स चाहिएको छ भने न्यू ट्रु गर्ने, यति छ है त। यति गर्दाखेरि हाम्रो अपडेट पनि भइसक्यो, तर रेस्पोन्स पठाउनु पऱ्यो नि, नत्र वेट गरेको गरे हुन्छ। रेस्पोन्समा तपाईँले त्यो डाटा पठाउँदा नि भयो होइन, सक्सेसफुल्ली डेटा पठाउने, यो डेटालाई केहीमा स्टोर गरिदिने, एउटा भेरिएबलमा स्टोर गरेर रेस्पोन्स आउँछ, ठिक छ। यति छ है त हामीले अहिलेसम्म गरेको भनेको create, read, update, delete. Internet आइसक्यो हाम्रो, चेक गरौँ है त।
हजुर, मैले चाहिँ बुझेँ कि यता हामीले स्कुलमा गरेको चाहिँ, तर यो पोस्टम्यानमा यो बुझाइनँ नि तपाईँले कसरी के के गर्नु।
हजुर, यो पोस्टरमा के के गर्ने भनेर के गर्ने मिडमा,
एटलासको पनि एकपल्ट कन्सेप्ट भन्दैछ अनि यो पनि भन्दैछ नि।
हजुर
एटलासको पनि त्यसको पनि के कन्सेप्ट भन्नुहुन्छ नि।
ल एटलास सबै एकचोटि भनिदिन्छु है त।
अँ।
इन्टायर अहिलेसम्म मेथडहरू चाहिँ बुझिसक्नुभयो होइन।
अँ।
अब यहाँ यो पनि नयाँ चलाउन सिकौँ है त, नयाँ मैले बनाएँ, ठिक छ। यहाँनिर नयाँ फोल्डर बनाएँ त मैले, कलेक्सनै नयाँ बनाऊँ, ब्ल्याङ्क कलेक्सन, ठिक छ। यहाँनिर अब हामीले केही रिक्वेस्ट पठाउनु मन छ भने रिक्वेस्ट गर्नु पऱ्यो। यहाँ फर्स्टमा चाहिँ आफैले दिन्छ, नत्र तपाईँले यहाँ चाहियो भने यहाँनिर एड रिक्वेस्ट गर्न मिल्छ होइन। रिक्वेस्ट गरेपछि अब आएर यसलाई हामीले एडिट गर्नु पऱ्यो। एडिट जुन हामीले ब्राउजरमा हान्नुपर्ने हो हिट, यहाँनिर बनाउनु पऱ्यो क्या। अब हाम्रो के हुन्छ, लोकल होस्ट is to अहिले हाम्रो जुन पोर्टमा चलेको छ तपाईँको 4000 स्ल्यास, अब के चलायो भने त हामीलाई सुरुमा भनेको पोस्ट गर्नु पऱ्यो नि त होइन। सबैभन्दा सुरुमा त क्रिएट गर्नु पऱ्यो केही कुरा। म पोस्ट गर्छु है त सबैभन्दा सुरुमा बियोलोजी ब्लग। पोस्ट बनाउनको लागि हाम्रो कुनमा हुन्छ, क्रिएट गर्नको लागि पोस्ट मेथड हुन्छ होइन। मेथडमा यहाँनिर पोस्ट सेलेक्ट गर्नु। यो मेरो के को लागि थियो, नेम पनि चेन्ज गरिदिइहाल्नु ल। यो भनेको CREAT create blog थियो है त, मैले क्रिएट ब्लग राखेँ, यहाँनिर सेभ गरिदिएँ, ठिक छ। यहाँ सेभ गरिसकेपछि यहाँनिर देखाउँछ है त मेरो यो क्रिएट ब्लग भनेर। अब मैले के गर्नुपर्छ, क्रिएट गर्नको लागि फर्मबाट डेटा पठाउनु पऱ्यो र फर्ममा जेसनमा गएर म एउटा जेसनमा एउटा पठाउँछु टाइटल,
12:30।
यो मैले फर्मबाट पठाएको डेटा भयो है त। यो म सेन्ड गरिसकेपछि हाम्रो एउटा क्रिएट हुन्छ, ठिक छ। यो हाम्रो क्रिएट भयो। यही क्रिएट भएकोलाई अब हामीलाई हेर्नु पऱ्यो नि त, गेट गर्नु पऱ्यो। अब गेट गर्नको लागि हामीलाई आइडी पठाउनु पर्ने हुन्छ क्या युआरएलमा। अहिले त हामीले त्यो एक्सेस गर्ने भनेको यहीँबाट हो है त। अहिलेको लागि चाहिँ यहीँबाट मैले आइडीलाई कपी गरेँ, ठिक छ, राखिराखेँ है त। गेट भनेर नयाँ रिक्वेस्ट छ होइन, यहाँनिर लोकल होस्ट ब्लग 4000, त्यही कपी पेस्ट गर्दा अब तपाईँलाई हामीलाई के डिफ्रेन्स हुन्छ भन्दाखेरि गेट डिफ्रेन्स हुन्छ होइन। हाम्रो यो
Back
हजुर
400 back back.
पुटमा गर्नुभएछ नि त। यो टाइटलहरूको पनि तपाईँले हेर्नु त जेसन फर्मेट मिलेको छैन जस्तो छ तपाईँको, यहाँ हेर्नु पऱ्यो है त। यही कर्ली ब्राकेटमा स्टार्ट भएर एपोस्ट्रोफीहरू यस्तो। नेक्स्ट भनेको हाम्रो गेट मेथडमा स्ल्यास ब्लग भनेको गेट अल हो है त। यो स्ल्यास ब्लग मात्र गेट गरेको छ भने हाम्रो गेट अल हो, सबै आइडी अहिलेसम्म क्रिएट भएको सबै गेट गर्नेलाई भन्छ गेट अल है त। यो हाम्रो दुईवटा रहेछ डेटाबेसमा अहिले स्टोर भएको।
कहाँबाट गेट आउट कहाँबाट?
गेट भनेको यो है त, स्ल्यास ब्लग मात्र गर्दाखेरि हाम्रो गेट अल हो नि त यहाँनिर कोडमा। यहाँ हेर्नु है त, स्ल्यास ब्लग मात्र गर्दाखेरि ID slash blog slash ID slash app dot get यो छ है त। एप डट गेट मात्र हुँदाखेरि के चल्छ हाम्रो ब्लग डट फाइन्ड भन्छ नि त। फाइन्ड भनेको सबै फाइन्ड गर्छ क्या यसले। त्यही स्ल्यास ब्लग गेट मेथडमा गर्दाखेरि फाइन्ड चल्छ, फाइन्ड भनेको सबै।
आइडी त्यो दुइटै स्पेसिफिक आइडी।
अब गेट अल भयो क्या यो चाहिँ, फाइन्ड अल ब्लग भनेर मैले यसलाई गर्दै है त।
इन्भर्टेड कमा हुँदैन नि त, कमा चाहिँ हुन्छ होला।
अब नेक्स्ट भनेको म यसलाई नै डुप्लिकेट गर्छु है त। अब मलाई किनकि सिङ्गल चाहिएको छ, यस्तै हुन्छ सेम। फाइन्ड अल भनेपछि यसलाई म नाम राखिहाल्छु है त, माथि सजिलो हुन्छ यसरी नाम राख्नु। SINGL single get single blog get होइन, SINGL single blog get single blog भनेर बुझ्दा भयो यसलाई होइन। त्यही लोकल होस्ट 4000 नै हुन्छ हाम्रो। अब यसमा के एक्स्ट्रा एड हुन्छ भन्दाखेरि हाम्रो आइडी एड हुन्छ। अघि मैले कपी गरेको थिएँ त्यो पेस्ट गर्दै अनि हाम्रो मेथड चाहिँ पोस्ट हुन्छ। यसलाई मैले सेभ गरेर राख्थेँ, ठिक छ, पछि युज गर्नको लागि। हाम्रो गेट सिङ्गल ब्लग भनेर मैले सेन्ड गरिसकेपछि त्यो सिङ्गल ब्लग आयो मेरो, ठिक छ।
अपडेट चाहिँ कुन तपाईँको
अब यसरी मैले युज गर्नु पऱ्यो क्या।
तिमीले
अब यहाँनिर एउटैमा एडिट गरेर होइन, मैले बेग्लै बेग्लै बनाउनु पऱ्यो क्या सबको।
के लेख्नु सबै गरेपछि टाइटलमा कमा चाहिँ लेख्नु पऱ्यो।
अब नेक्स्ट भनेको क्रिएट फाइन्ड सिङ्गल डिलिट थियो होइन अर्को।
तपाईँ गर्नुभयो टाइटल लेख्नु पऱ्यो।
सुरुमा अपडेट गरौँ अनि डिलिट गरौँ न त, डिलिट गरेपछि उडिहाल्छ।
यहाँ पनि त्यही हो, एउटा मात्रै लेख्नु लेख्नु पऱ्यो।
के भयो, मिस्टेक भयो तपाईँको।
हजुर, मेरो छैन हौ।
अब यहाँ मेसेज पठाउनु
नेक्स्ट भनेको पुट मेथडमा गरेको थियौँ हामीले, अपडेट गरेको थियौँ, बडीमा पठाउनु पऱ्यो है त डेटा। मेरो अघि के आयो म यहाँनिर अपडेटेड लेखेर पठाउँछु ल, UPDAT updated.
Message पठाउनु।
ल यसलाई म नाम दिन्छु
अपडेटेड
PAT update BLOG
मेरो थाहा भएन।
update blog भनेर नाम दिएँ। यसलाई हाम्रो पुट मेथडमा हुन्छ, सेभ गरेर सेभै छ, ठिक छ। अब यहाँनिर यसलाई सेन्ड गर्दाखेरि मेरो इन्टरनल इरोर आयो है त, क्यानट डिस्ट्रक्चर प्रोपर्टी, मैले मिस्टेक पठाएँ भनेपछि काहीँ
एउटा पोस्ट गर त पहिले।
Subtitle title subtitle DESCRIPTION description cannot destructure property title requested body it is undefined भन्नु है त। म गएर हेर्छु app dot post slash blog put. ए मैले आइडी पठाएको छ है त। के हो तपाईँहरूको
एकछिन आएर फेरि भन्छ।
पर्ख्यो, हुन्छ हुन्छ।
अफलाइन भनेर नेटै नचलेको हो क्या हो?
नेट स्ल्यास ब्लग स्ल्यास यहाँनिर मिस्टेक भएको रहेछ है त मेरो, यहाँनिर जेसन फर्मेटमा हुनु पर्थ्यो, यहाँ टेक्स्टमा पठाइरहेको छु त्यही भएर क्या, यहाँ जेसन फर्मेट हुनु पऱ्यो।
कहाँ छ? जेसनै पठाउनु।
ठिक छ, मेरो अपडेट पनि भयो है त। अब लास्टमा हाम्रो बन्छ डिलिट है त। यहाँ डिलिट गरेपछि सक्यो है त हाम्रो एउटा क्रड अपरेसन।
डाटामा पठाउँ न, डाटा नबनाएको।
यसलाई डुप्लिकेटै गरिदिउँ, कलेक्सनै डुप्लिकेट भएछ।
अपडेटमा
यसलाई मेथड चाहिँ मात्र चेन्ज गर्नु पऱ्यो, डिलिट गरेर अरू सबै सेम टु सेम डिलिट।
सेभ गर्नु, सेभ गर्नु
हामी यो यहाँ भर्खरै पढ्छौँ यो प्याचहरू
हजुर होइन, यति काम लाग्ने भनेको तपाईँले अहिले के के गर्नुपर्ने हुन्छ, तपाईँले डेटालाई कि डाटाबेसमा सेभ गर्नुपर्ने हुन्छ कि निकाल्नुपर्ने हुन्छ कि अपडेट कि डिलिट, सबै भएन।
यो हेड
यो
त्यो यसलाई नै भन्छ
अप्सनहरू
अप्सन हेड भनेको चाहिँ
क्या, यति कुरा जान्नु पऱ्यो क्या, क्रिएट रिड अपडेट डिलिट भनेर। अब सबै युज हुँदैन, हामीले युज गर्ने भनेको यति हो।
हाम्रो युज हुँदैन, यहीँ युज हुन्छ त्यो सिआरयुडी भनेको क्रड।
यही भइसक्यो त हाम्रो। क्रड भनेकै सी भनेको क्रिएट भन्छ क्या। फर्स्ट भनेको के डाटाबेसमा क्रिएट गऱ्यौँ नि त डेटा पोस्ट गरेर क्रिएट भइसक्यो। रिड गर्नु भनेको केही डाटाबेसबाट फेच गर्नु हो क्या। डट गेट गरेर हामीले केही फेच गऱ्यौँ त, एउटा सिङ्गल फेच गऱ्यौँ, एउटा भनेको मल्टिपल फेच गऱ्यौँ होइन। अहिले मेरो एउटा मात्र रह्यो, एउटा डिलिट गरिसकेँ, दुइटै रहेछ है त। हाम्रो अब यो भनेको फेच गरेको भनेकै रिड भयो होइन। अपडेट हुन्छ, अपडेट भनेको यही भयो, पुट भनेको हामीले अपडेट गऱ्यौँ नि त, केही अपडेट भयो, यु हो। अनि डी भनेको डिलिट गर्नु है त, केही कुरालाई मैले डिलिट गरेँ भने डिलिट भयो। क्रड अपरेसन भनेको यही हो है त, हामीले डाटाबेसमा फर्स्टमा सिक्न।
मेरो कहाँ कहाँ चाहिँ के भइरहेछ भनेर गर्न थालेँ, के
हजुर
मेरो त चलेकै छैन।
के आइरहेछ कि
इरोर आयो भने देखाउनु है त। अब यो
नेट नेटमा चल्छ हो तपाईँ के भइरहेछ?
आइडी र टाइटल मात्र सेन्ड भइरहेछ नि तपाईँको। हेर्नु त, तपाईँले पठाउनु चाहिँ सबै पठाउनु भएको छ, तर गेट मेथड हो नि त, गेट मेथडमा त यो सबै आउनु भनेको तपाईँको डाटाबेसमा जम्मा यति कुरा मात्र छ अहिले। तपाईँ मैले गरेको छु सुरुदेखि एउटा केही पोस्ट गर्नु त
फेरि गर्नु त्यस्तै।
सबै होइन, यहाँनिर पोस्ट गर्नु न, यो पोस्टम्यानको चाहिँ यो त कपी गरेर राख्दा हो यसलाई नै, होइन यसलाई पोस्ट गरिदिनु न। पोस्ट मेथडमा चेन्ज भयो नि त। यो पोस्ट भनेको डाटाबेसमा इन्सर्ट गर्नु अनि यसलाई सेन्ड गर्ने। कस्तो आएको थियो तपाईँको एउटा मात्र सेन्ड भयो, के टाइटल मात्र पठाउनु भएको छ है तपाईँले।
इरर आयो।
अब यहाँनिर किन त्यस्तो भयो भन्दाखेरि यहाँनिर कहाँ छन् post method app dot post, यो फङ्सन चल्छ है। त्यो चलाएपछि blog dot create title subtitle र डिस्क्रिप्सन पठाउनु भएको छ, सबै थोक पठाएको छ, तर आउन चाहिँ हाम्रो रेस्पोन्समा के आयो,
डिस्क्रिप्सन पनि आयो त।
ए सबै आएको छ,
टाइटल र डिस्क्रिप्सन सब टाइटल चाहिँ आएको।
एसयुबी सब टिआइटिएलई सब टाइटल आएन होइन। सब टाइटल काहीँ मिस्टेक भयो भनेपछि एसयुबी टिआइटिएलई एसयुबी टिआइटिएलई मोडलमा हेरौँ, क्यापिटल एस युज गर्नुभएको छ नि त यहाँ चाहिँ,
ए
त्यो भएर सेभ भएन त। ठिक छ, टाइटल सब टाइटल सबै सेभ हुन्छ यो गर्दाखेरि। ठिक छ, सबै सेभ भयो। यो भनेको पोस्ट मेथड हो, यसलाई सेभ गरिदिनु, यसलाई नाम अरूलाई नराख्नु, यसलाई राख्नु क्रिएट भनेर राख्नु होइन, किनकि क्रिएट गरेको नि त। नेक्स्ट भनेको सिङ्गल गेट। सिङ्गल गेट भनेको एउटा मात्र फाइन्ड गर्ने। अघि हामीले यो क्रिएट गरेको होइन, यो क्रिएट गरेको थियौँ नि, यसैलाई अब हामी फाइन्ड गरौँ न त। त्यसको लागि यहाँनिर कपी गरेर त्यो गर्नु ट्राई गर्नु ल, अनि भएन भने फेरि मात्र हेर्नु। त्यो कमाहरू छुटिरहेको छ यहाँ तपाईँको
त्यही क्रिएटभित्र नै हाल्नु यो आइडी।
के भयो तपाईँको?
ए ए कमा।
अपडेट भएन।
अरे
लाइसेन्स निकाल्नुभयो अनि
ए
योबाट पनि टाइटल लगाइदियो ल ठिक छ। आफ्नै होइन तपाईँको टक्क हल्लाउने चाहिँ टिचरहरू राख्दै टक्क
भनले
के ब्याङ्कले के बस्नु लोकल होस्ट कहाँ त्यो एचटिटिपी गर्न त्यो फर्महरू भरिनु
के होला दिमागमा केही लगाइरहेको हुन्छ।
हुन्छ।
डिटेलतिर जाऊँ।
अघि भर्खर भएर क्या गर्दाखेरि आएन।
अनि तपाईँको के प्रब्लम आयो? यसको मेथडै हिट आएन, 4000 अपडेट मेथडै रन भइरहेको छ।
के हो?
पोस्ट अरू चाहिँ हिट आएन होइन, ट्राई गरौँ ल।
कस्तो भइरहेको
गेट
आइडिया।
यो हो।
त्यो
के हेर्नु ल अलिकति तपाईँ अहिले अघि हेर्नुभयो भने बुझ्नु पनि भयो होला।
होइन, पोस्ट त्यसै छ, डाटा क्रिएट चाहिँ गरेको छ।
हजुरले किन पोस्ट नगरेको? पनि चलाइरहेको थियो, केही अपडेट आयो
क्रिएट चाहिँ भयो, क्रिएट युजर टाइटल सर्च
चल्नु नराम्रो
टाइटल सर्च
अहिले चल्दैन, त्यही अर्को चल्दै भएर स्ट्याक अलिक स्लो छ।
अब आइडिया
दुईवटा
के भयो? अब इडिटको आइडिया आएको
एडिट गरेपछि जान्छ।
उनीहरूको चारवटा एउटा
त्यसले गरेँ,
एप डट पुट एडिट गर्नु छ कति थाहा छ भनेर त्यो गर्नु मिल्छ कि मिल्दैन।
पुटमा गएँ, गऱ्यो।
उनीहरूले आफै
हामीले एउटा वाइफाई अर्को
अब आइडी लगाएँ, यता ब्लग छ, यो आइडी हालेँ,
क्या अनि 2.4 दिन्छु क्या म
अब
0 0
त्यहाँको
मतलब गेटको चाहिँ के
ब्लग
अरू हस्पिटलहरू पठाएको
भन्नु क्रिएट सिङ्गल
अहिले आयो सेन्ड गरेर।
खोइ अगाडि पनि अहिले पनि अब उसमा
होइन।
पुट चेन्ज भएको छ। अब मैले
त्यही गर न।
स्ल्यास अबाउट ब्लग बनाउनु त
ब्लग पोस्टमा
पोस्टमा पो रहेछ ए यो चलिहाल्यो नि, त्यही भएर नभएको नि त। के हो एप डट तल
चेन्ज गरौँ।
स्ल्यास पोस्ट गेट चाहिँ कहाँ छ त? एप डट गेट गेटै छैन यहाँ। स्ल्यास अबाउट छ,
अर्को
के त्यो
स्ल्यास ब्लगमा जानु भनेको एप डट गेट स्ल्यास ब्लग भयो।
तिमीले चाहिँ एकछिनमा अपडेट गर्दा अब जान्छ
एन्ड अबाउट आयो हुन्छ। नेक्स्ट मेथड के छ हाम्रो?
के जान्छ।
अर्को मेथड सेकेन्ड मेथड स्ल्यास ब्लग नै छ, पोस्टमा छ। यसमा मैले स्ल्यास आइडी हालिदिएँ होइन, आइडी त परेन त, पोस्टलाई मात्र यता गर्छु। त्यसलाई बडीमा टाइटल छ, त्यसलाई डिस्क्रिप्सन आयो, टाइटल छ, त्यसलाई डिस्क्रिप्सन। ब्लगमा त्यही होला नि, टाइटल टाइटल
एड छैन
एड
डिस्क्रिप्सन एसएन गर्दै पोस्ट गर्दै ब्लग क्रिएटेड आउँछ। क्रिएटेडको पोस्ट मेथडमा यो क्रिएटेड टाइटलमा मैले सेन्ड गरिदिएँ,
तपाईँको कसले पठाएको
टाइटल पोस्ट पनि आयो होइन।
गाडी चाहिँ बन्द गर्नु होइन, पोस्ट के गर्नु?
सेकेन्ड मेथडमा
पोस्ट चाहिँ
अब यसलाई के गर्नु पऱ्यो भने अर्को मेथड के छ
गर्नु पऱ्यो।
टाइटल
स्ल्यास अपडेट यसको आइडी छ होइन,
जेसन भनेको नि
स्ल्यास ब्लगै बनाइदिन्छु ल, सजिलो हुन्छ। ब्लग र आइडी पठायो भने चाहिँ फाइन्ड बाई आइडी एन्ड अपडेट क्वेरी लगाउनु पऱ्यो।
स्ट्रिङ भनेको चाहिँ स्ट्रिङ
अब यहाँनिर अपडेट छ भने कहाँबाट चल्छ?
त्यही सिङ्गल
स्ल्यास ब्लग ट्राई गर्दै हुनु पऱ्यो। स्ल्यास
होइन, स्ट्रिङ भनेको इन्भर्टेड कमा
ब्लग स्ल्यास अघि भर्खर पोस्ट भएको थियो
उता
कन्फ्युज लागेको होइन।
यो कपी गरेँ, पोस्टमा हालेँ है त। अहिले भर्खर मैले बनाएको त्यो तपाईँहरूको हेर्नु पुरानो, यसलाई अब मैले ब्लग दिनु पऱ्यो, अपडेटै गर्ने यहाँबाट ब्लग आइडी सेम नयाँ आइडी हाल्यो, टाइटलमा सेम
खोइ खोइ यहाँ के हुन्छ? त्यहाँनिर टाइटल दिन्छ के हो?
टाइटल दिएँ।
हिट चाहिँ हालेर गरौँ, हिट चाहिँ हालेर गरौँ। स्ल्यास स्ल्यास ब्लग स्ल्यासमा सेन्ड गर्छु।
टाइटल स्ट्रिङमा यसको फेरि स्ट्रिङमा, फेरि स्ट्रिङमा यो जेसन परेको होइन।
सेलेक्ट गरेर लेख्नु
Cannot patch blog slash
फेरि स्ट्रिङमा जेसन फर्म भयो, दुइटै स्ट्रिङमा दुईवटा भएको कमा कमा
ए हाम्रो 12:20 छ तपाईँहरूको भयो? एउटा प्याच गर्ने होइन, प्याचमा चाहिँ के प्रब्लम आएको छ?
स्ट्रिङमा इन्डेक्स लेखेको भएन। यो तपाईँहरूले जस्तो चाहिरहेको
त्यो एक्चुली कोड गर्छ।
केही
के हल्लिएको के हल्यो मेरो त्यो नचल्दा के हल्लिएको त्यो नोड app.js
हजुर
होला
गर्दा त्यो चाहिँ हल्यो।
हजुर, node app.js र npm node app.js र npm start गर्दा
आइडी साइड आएन बेला के गर्दा डाटा पठाइदिन्छ
डाटा
कन्ट्रोल अनि
डाटा मेसेज
कन्ट्रोल सी क्या
सेम एउटै पठाउँछ नि त होइन।
npm start गर्नु। अबदेखि यस्तो योबाट स्टार्ट गर्नु, npm स्टार्टबाट चाहिँ तपाईँको स्टार्ट भएन त फेरि।
सिएमडीबाट
मैले त्यो पठाएकै छैन
USTRT योबाट गर टोटल गएर स्टार्ट
कताबाट पोस्ट
युजर कमा पऱ्यो
त्यहाँ
एएन
पनि भएन, पनि भएन,
वान भयो थ्री हुन्छ।
ब्लग आइडी
फर्म
about page
के के निकाल्नु थियो मोडलमा के के छ,
हजुर
मोडलमा के के छ,
को मोडल
मोडल
गेट चलो डट पोस्ट स्ल्यास
ब्लग
त्यो के के छ यो टाइटल सब टाइटल डिस्क्रिप्सन यो बडीमा होला नि त, त्यो निकाल्नु आफूलाई त रेन्डर गरेर टाइटल
ब्लग त्यो पनि चल्यो होइन, इन्टर भएको थियो। एप डट पोस्ट एप डट पोस्ट पनि निस्केको छैन है त। ब्लग स्ल्यास आइडी
त्यहाँ जे छ त्यही सेम
ब्लग मोडल भनेर कहाँबाट आयो? Blog model dot blog model find by ID भनेर कहिले कहाँबाट होला है? स्टेट छैन है त, यहाँ स्टेटै छैन।
अनि बाहिर गएर इक्वल
जेसनमा जेसन नै छ, रमा रमै छ, भएन। अब तपाईँले यता यताको ट्राई गर्दा हुन्छ ल, यता यताको चाहिँ भएन, इरर इरर आयो तपाईँकोबाट एउटै हो, स्टेटमा आएको कहाँबाट गर्दा पनि
बडीमा आयो बडीमा बाहिर गएर
काम
blog dot
यो एउटा
यो पनि भयो।
अगाडि
तलमाथि तल
ठिकै छ।
इन्टर यहाँनिर के लेख, के के क्रिएट गर्नु पर्यो? टाइटल, सब टाइटल र फुटर।
त्यही
होइन, क्रिएट गरेको टाइटल, सब टाइटल र फुटर। यो के गर्नु पर्यो? कमा एस डट टाइटल
के
के
होइन
कमा अब यो बाहिर यहाँदेखि बाहिर अन्त यहाँ एस डट
कहाँदेखि कहाँसम्म बन्द भएको भनेर यहाँनिर ओपन भयो, यहाँनिर क्लोज भएको छ होइन।
जेसन गर्नु। यो यो
गेट भन्दो रहेछ होइन यत्रोले।
डाइरेक्ट कपी गर्नु अन्त
अब डाटा
पोस्ट गरेको, पोस्ट भयो भनेर पोस्ट सक्सेस लेखेर भयो।
पोस्टको
त्यसपछि आएको कमा कमा
आयो
के गरेको?
कताबाट
यहाँनिर
सर यो अपडेट
यहाँ कमा दिएर, कमा दिएर डाटा पठाउनु पऱ्यो।
अपडेट
अब यो पोस्टमा पोस्ट
अरू सबै थोक भयो, के के भयो?
यहाँ उनीहरूले पनि त्यो राम्रै गर न, टाइटलमा पनि टाइटल लेख,
यस्तो हरेकचोटि गरिसकेपछि नि क्रिएट गर्नु हो नि त, सेभ पनि गरिदिने कि यहाँ टक्क यहाँ पोस्टको सिम्बल आउँछ क्या।
उनीहरूले स्न्याप लेख न। टाइटललाई
गेटको त गेटै हुन्छ,
गेट लेख्ने अथवा
पनि गेटै हुन्छ, जुन जुन भयो त्यो त्यो हुन्छ। अब अपडेटको त अब पुट हुन्छ नि, यहाँ सेभ गरिदिनु भयो नि, पुट दिएको भने डाइरेक्ट यहाँ आउँछ सजिलो।
पनि
त्यहाँनिर पुट स्ल्यास ब्लग भन्नु, आइडी पठाउनु भएको थियो होइन, आइडी पठाइदिनु त्यहाँनिर कुन अपडेट गर्ने।
कमाको
यहीसम्म ट्राई गर्नु है त, एरर आयो भने भन्नु। अब यो भोलिदेखि रियाक्टको यही कुरा अब रियाक्टमा है त
रियाक्ट के गर्ने हो?
स्टार्टै। अब यो भयो त अहिले हामीले पोस्टम्यानबाट पठायौँ नि त, यो सबै काम त तर खासमा के गर्नु पऱ्यो, युजरले गर्नुपर्ने हो नि त, फ्रन्ट एन्ड युज गरेर।
यो यसमा गरेको, यसमा गरेको, पोस्टमा गरेको नाम
त्यो युज गर्नको लागि यतिको लागि मात्र हामी बनाउँछौँ है सुरुमा, अनि त्यसपछि बल्ल अनि सिम्पल आइसकेपछि अनि बल्ल सबै ठुलो
ब्लग
यो मेरो गेट त किन भएर आएन?
गर्छु। डिलिट
यो छ नि, यो सेभै भएको छैन किन?
अनि सेभ भइसक्यो त। अनि यहाँ हेर्नु त सिङ्गल गेट भनेर आएकै छ त, अनि गेटै त हो यो, कति सेभ हुनु?
ए हो सर, यो
अझै त्यस्तै छ।
पोस्ट भयो होइन।
Window colours data is not defined भनेको
अब एउटा मात्रै छ नि त एउटा मात्रै हो। एक दुईवटा पोस्टबाट हाने, सेन्ड गर्ने, त्यसपछि पोस्ट एक दुईवटा पोस्ट गरेर फेरि
पुटको कहाँ छ? यहाँ हेर्नु त, तपाईँले यहाँनिर डेटा पठाउनु भएको होला, यहाँ चाहिँ डेटा कहाँ छ त? डेटै भेटेन हामीले कहीँ पनि।
फेरि
आयो।
यहाँनिर त अब सेभ गर्नु पऱ्यो नि त, यहाँनिर अवेटहरू पनि लाउनु पऱ्यो होइन, रेस्पोन्स असिङ्क अवेट अनि यसलाई स्टोर गर्नु पऱ्यो। डेटा भन्ने भेरिएबल त पठाउनु पऱ्यो, त्यहाँ डेटै छैन त, स्टोर गर्नु पऱ्यो त्यसको लागि। यही त ल, क्रड चाहिँ अब कम्प्लिट भयो त एकचोटि मजाले गर्नु, यो डाटा क्रिएट गर्दै उयो गर्दै आफै पनि बनाउनु क्या, यो एउटा मोडल बनाउनु कुनै।
एटलास नाम पनि
अब
होइन, त्यो यस्तो यस्तो के भन्छ?
रिफ्रेस गरौँ।
कस्तो टिकलाई भन्नाले
यस्तो ए यस्तो
ए स्क्रू।
आएको
अरू चाहिँ अरू
रिफ्रेस गर्नुपर्छ।
अरू यहाँ
ल यति है त, अहिले टाइम पनि भयो। अब यो मजाले प्र्याक्टिस गर्नु ल यति चाहिँ।